The gym यस्तै भयो, दामी भयो, बब्बाल भयो। आज 25देखि चाहिँ हामीले जिम जोइन गर्दैछौँ। नेसनल प्लेयरहरू है यिनीहरू, नेसनल प्लेयर 52, 53।
मलाई नदेखाउनु न।
हजुर त देखाएको होइन बुवा। आजदेखि हामी जिम गर्दाखेरि हाम्रो बडीमा चाहिँ कतिको चेन्जेस आउँदो रहेछ भनेर चाहिँ त्यो खोज्नु यति साह्रो पऱ्यो, यति साह्रो पऱ्यो। उसको वेट गेन हो, हाम्रो वेट लस। मलाई चाहिँ ग्लास our body बनाउन मन छ। Good morning guys, welcome or welcome to another episode of my new vlog. नयाँ दिन नयाँ सुरुवात भइसकेको छ साथीहरू। सो अहिले चाहिँ मैले यो भ्लग स्टार्ट गर्दाखेरि बिहानको अर्ली मर्निङ चाहिँ नभनौँ, जे होस् 6 बज्न लाग्यो भनौँ न है। सो या गाइज, अब यो भिडियोको टाइटल थम्बनेलबाट पनि हजुरहरूले गेस गरिसक्नुभयो होला आजको भिडियो के को बारेमा हुन लागिरहेको छ भनेर। सो या गाइज, ए रेडी भयो, आयो यिनीहरू पनि। सो या गाइज, आजबाट चाहिँ हामी खतरा जिम गर्न लागिरहेको छौँ है। सो हामीले चाहिँ अस्ति नै बुझ्न गएको थियौँ, कहिले भन्दाखेरि आज कति हो तारिक? इङ्ग्लिस 25। हामी अस्ति कहिले भन्दाखेरि 23 तारिकमा गएको थियौँ होइन बुझ्नलाई चाहिँ। एडमिसनहरू पनि गऱ्यौँ, फी पनि तिर्यौँ। अनि आज 25देखि चाहिँ हामीले जिम जोइन गर्दैछौँ गाइज। अनि यहाँ हुनुहुन्छ हाम्रो आजको कडा कडा के भन्नु त्यो है, जिमरहरू। Hello guys, welcome to my vlog. यिनीहरूलाई के हो, फर्स्ट टाइम होइन, सेकेन्ड टाइम हो। ल्याउ राखिदिन्छु। गाइजहरू यस्तो टावल सावल बोकेर हामी जाँदैछौँ। अनि ब्याग हेर्नु न गाइज, यस्तो छ हो। अनि ओटिडी चाहिँ यस्तो छ ल मेरो चाहिँ। गाइजहरूको चाहिँ खतरा छ है फेरि, नेसनल प्लेयरहरू है यिनीहरू, national player. So yeah guys, अब आजको मैले चाहिँ डेट किन मेन्सन गरेको भन्दाखेरि चाहिँ आज भनेको 25 जुन हो नि त। अनि होइन 25 होइन, 26 होला। ए 25 जुन 2026 हो नि त। अनि आजदेखि हामी जिम गर्दाखेरि हाम्रो बडीमा चाहिँ कतिको चेन्जेस आउँदो रहेछ भनेर चाहिँ यो डेट मेन्सन गरेको। अनि अब यस्तो हुन्छ, अब मैले हजुरहरूलाई पनि डेट मेन्सन गरेपछि त हजुरहरूलाई पनि मैले देखाउनु पऱ्यो नि त होइन, 1 मन्थ पछाडि कतिको चेन्जेस आउँदो रहेछ हाम्रो बडीमा भनेर। अब हेर्नु गाइस, मेरो बहिनीहरू चाहिँ यस्तो छ। उसको वेट गेन हो, हाम्रो वेट लस। मलाई चाहिँ ग्लास our body बनाउन मन छ गाइस, त्यही हो।
मलाई चाहिँ मोटी
पातली पातली। ओइ तिमीहरू उठेको थियो किन भन त, कसम थिएन नि। अनि दुईजना कल गर्छु ल, मलाई पनि कल गरेको उठाइमाग्न। अनि
तपाईँले कल गर्दा उठिसकेको थिएँ।
ए।
म कति बजी सुतेको? म 5:30 बजी सुतेको।
ओइ 5:30?
कसम। देखाउँछु कल हिस्ट्री।
तिमी सुतेको छैनौ भनेपछि? तिमी सुतेको छैनौ?
यो चाहिँ म चाहिँ सुते।
नाइट ओल हो त गाइज, ऊ त जहिले हो। हो कसम भनेको।
उल्लु हो गाइस, यतिखेर कल काटेछ 4:30मा।
आमा।
त्यो पागल हो।
लु गाइज, आजको चाहिँ हाम्रो जिम भ्लग हुन्छ नि गाइज। कस्तो?
छिटो।
यो नेसनल प्लेयर हो। ऊ चाहिँ टेबल टेनिस होइन, तिमी टेबल टेनिस प्लेयर, ऊ चाहिँ ब्याडमिन्टन। ए सरी, बास्केटबल रे, ब्याडमिन्टन भनेछु। सो या गाइज, अब आजको फर्स्ट दिन के कस्तो हुन्छ हजुरहरूलाई पनि एक्सपिरियन्स सुनाउँछौँ हामी भरे है त। ओटी के भन नि तिमीहरू, के भन्नु छ कि उता यता?
अहिले चाहिँ छैन।
कस्तो भयो?
अहिले कस्तो भएर चाहिँ सुतेर उठेर ठ्याक्कै आउँदा
एकदम राम्रो फिल रहेछ, भित्र हेर्न अलग्गै माहौल।
सबैजनाको
समझ रह्यो।
गाइज, यो चाहिँ मेरो जुत्ता, हस्पिटलको जुत्ता है, ठ्याक्क भयो कि फेरि।
गाइज, यो चाहिँ मेरो
उता हस्पिटलमा काम गर्दाखेरि यस्तै कालो जुत्ता लाउनुपर्छ। ओके गाइज, अब चाहिँ हामी छिर्न लागेको हाम्रो फेरि उयो गरौँ। Guys, this is the gym. यो खोलिँदैन? ए खोल्यो अरे। Okay guys, ready for the gym है। ब्याग कहाँ राख्ने हो र? First day of the gym यस्तै भयो, दामी भयो, बब्बाल भयो। अनि यहाँ हामी वेट नाप्दैछौँ, खोइ तिम्रो देखाउँछु ल। हेर है, उसको वेट कति छ? नहल्ल नहल्ल है।
66 केजी रहेछ यो मान्छेको, 66 केजी छ। तिमी आऊ त है, तिमी आऊ त।
लास्ट मोटो रहेछ।
नेन्सिकाको हेरौँ है, सिधा आउँछ ल,
47।
हेरौँ है, 47 रहेछ। ल गाइज, अब मेरो नाप्नु, म त 56 होला।
ल हेरौँ ल दिदीको कति छ भनेर।
52, 53 रहेछ। तिमीहरूलाई कस्तो भयो एक्सपिरियन्स सुनाऊ।
सबभन्दा मोटो म रहेछु।
ओ, तिमीहरूलाई कस्तो एक्सपिरियन्स भयो सुनाऊ।
गुड।
त्यति यिनीहरूले त गरेन पनि गाइज।
मैले चाहिँ गरेको है, हेर्छु न मेरो पसिना।
यहाँ मेरो पसिना हेर न, मेरो पसिना। गाइज ल, हामी चाहिँ जिम सकेर पनि निस्केको अब।
गाइस पुरा वाइल वाइल कि भिजेको अवस्था। मेरो चाहिँ लास्ट बेइज्जत गर्यो हौ।
अनि फर्स्ट डे ठिकै भयो मेरो चाहिँ। अब उनीहरू दुईजनाको कस्तो भयो को नि?
मेरो पनि ठिकै भयो, तर मेरो बेइज्जत भयो गाइस।
किन बेइज्जत भयो?
मैले यार म सक्दिनँ भनेको थिएँ नि त, अनि दिमागले यार सक्नुहुन्छ यार।
नसकेर हुन्छ अरे।
गाइस
होइन, मलाई नदेखाउनु न।
हजुर त देखाएको होइन बुवा,
तपाईँले देखाएकै होइन।
मलाई नदेखाउनु न अरे कि बुवाले त। अनि हाम्रो फर्स्ट डे यस्तै भयो, ठिकै छ। अब यतिको पनि पारा लिएकै हो होइन हामीले।
Yeah, exactly.
अनि
First new step.
So अब चाहिँ हामी होस्टेल फर्किँदैछौँ।
Yes guys, म बेग भाडा बेग्लै छ उता चाहिँ।
म 52 केजी, तिमी 66, न्यान्सी
66।
47।
47। ल अब एक महिना पछाडि ठ्याक्क हामी नाप्छौँ। होइन होइन, अब 15 दिन पछाडि नाप्नुपर्छ।
अब
15 दिनमा कति चेन्जेस आउँदो रहेछ।
तर डेली नाप्दा नि हुन्छ नि, कन्सके जान्छ र।
होइन, 15 दिनमा नाप्छु।
हो
मजा भयो गाइज।
गाइस, तर खुट्टाको चाहिँ अलग्गै त्यो पेन आइरहेको छ मेरो चाहिँ हिँड्दाखेरि, त्यो यस्तो यस्तो टाइपको।
अब हामी होस्टेल फर्केको। ल ल गाइज, अब खाना खाने टाइम भयो। सो म चाहिँ
खाना देखाउन।
फेरि होस्टेलमा के बेइज्जत गरिदिनु भनेर भन्नु चाहिँ नभएको होइन, त्यस्तो नराम्रो चाहिँ छैन गाइज। सो this is होस्टेलको खाना, यो सब्जी, अचार। I don't like dal, so दाल चाहिँ कहिले पनि खान्न।
किन होला?
आएँ जिमबाट, फ्रेस भएँ, एकछिन रेस्ट गरेँ। ओ तिमीहरू त सुतेको होइन?
म सुतेर पनि कस्तो फ्रेस छु। हाई गाइस, म पनि जिम गएको थिएँ।
वाउ, यता आउनु, यहाँ आउनु, अलिक मजाले देखाउनु, अलिक अगाडि आउनु।
म चाहिँ 47 केजीको, 55 टार्गेट।
ओन्ली 47 केजी।
म चाहिँ 66 केजीको।
कति यार, म त एकचोटि 63।
तिम्रो टार्गेट कति हो अब? तिम्रो टार्गेट कति?
50।
अब मेरो टार्गेट 50 हो।
50।
आमामा, पुग्दैन होला।
पुगाउँछु के।
ल गाइज, अब चाहिँ खाना खान्छु, अनि त्यस पछाडि बाहिर काम छ, बाहिर निस्किनु छ। फेरि यति गर्मी छ, यति गर्मी छ है, कसरी निस्किने भइरहेछ। फेरि इम्पोर्टेन्ट काम छ कि दुइटा ठाउँमा जानुपर्ने छ। आजको काम चाहिँ गर्नु नै पर्ने हुन्छ।
तपाईँ जानु लागेको दिदी? तपाईँ बाहिर जानु लागेको?
तिमी आऊ है भोलि ओइ।
आउँछु।
अनि ऊ साथी चाहिँ उता के अरे बहिनी चाहिँ उता जानु आँटेको छ, खै कता हो। भोलि उतै बसे पनि भोलि बिहान 5 बजी चाहिँ आइपुग जिम जानलाई।
ओके, स्योर।
ल
आउँ, तपाईँको लागि भए पनि आउँछु।
ल हेरौँला हेरौँला।
लास्टमा नआउने रे के।
उयो भित्र राख्थेँ नि त, फ्रिजमा छ कि गनाउँछ फेरि।
सो त्यही हो गाइज, अब भरे बाहिरको काम गर्नु छ, त्यतिखेरै कन्टिन्यू हुन्छ ल यो भ्लग चाहिँ।
बहिनी, चम्चा एउटा लिएर।
Gym vlog plus day out vlog हुन्छ गाइज। सो अहिले चाहिँ म यहाँ न्यु रोड आएको छु। बिहान जिम गएँ, आएँ, फ्रेस भएँ, खाना खाएँ, अनि दिउँसै निस्किने भनेको तर पुरा गर्मी थियो कि। अनि अहिले कति बज्यो, अलमोस्ट 6 नै बज्न लाग्यो। अनि म बेलुका बेलुका भएर निस्केको, किन भन्दाखेरि मलाई धेरै गर्मी हुन्छ। आज ओभरै गर्मी छ गाइस, ओभरै। त्यही भएर चाहिँ दिउँसो निस्किनँ अनि अहिले निस्केको। अब यहाँ हेर्दैछु कि म अस्ति त्यो लुलु ज्याकेट त उता ड्रिम्स वेयरबाट लिएँ, अनि मुनिको त्यो फुल लेन्थवाला
स्पोर्ट्स पनि देखाइदिनुहुन्छ।
योवाला हो, फुल लेन्थवाला हेर्छु भनेको थिएँ तर सायद त्यहाँ भएन कि। अब let's see यहाँ चाहिँ हुन्छ कि, I hope so. यो चाहिँ मैले अनलाइनबाट हेरेर आएको गाइज। I hope यो फिट होस् कि मलाई, तर हुँदैन जस्तो लाग्यो, लङ हुन्छ जस्तो लाग्यो यार गाइज। कस्तो मन परेको थियो यो। गाइज म एउटा मेरो लास्ट एउटा इम्पोर्टेन्ट काम बाँकी थियो कि, अनि त्यो खोज्नु यति साह्रो पऱ्यो, यति साह्रो पऱ्यो। फेरि त्यस्तो ठुलो चिज पनि होइन कि, एउटा के भन्दाखेरि मात्रै हेयर ब्यान्ड के, हेयर ब्यान्ड त्यो कस्तो भन्दाखेरि त्यो नर्मलवाला त्यो त्यो ख्याप्पै लगाउनेवाला होइन कि त्यो गाइज, त्यो कपडाको हुन्छ नि, हो त्यस्तोवाला खोजेको। हे भगवान्, स्टिल सर्चिङ। आधी घन्टा भइसक्यो खोज्यो, 7:30 भइसक्यो गाइज टाइम भनेको। I don't know पाउँछ कि पाउँदैन थाहा छैन। एउटा ठाउँमा चाहिँ पाएको थियो तर कलर पाएन कि, मलाई ब्ल्याक र व्हाइटमा चाहिएको थियो, पाउँदै पाएन त के गर्नु होइन। गाइज म यहाँ अहिले बसन्तपुरमा छु नि त, अनि यहाँ बाबुहरूले के मलाई बाटोमा छेकिहाल्यो नि हो। अब फेरि अब पैसा मागेपछि माया लाग्छ फुच्चाफुच्चीहरूको, पैसा फेरि क्यास केही बोकेको छैन कि। लिऊ तिमीलाई लिऊ, उसको नाम के हो? बोलाउ त, बोलाउ त उसलाई। सुरज। सुरज, ल तिमीलाई उयो। ओ बाबु यहाँ हेर्नु न गाइज, यस्तोहरू पल्टिरहेछ। तिमीलाई भिडियोमा खिचौँ, खिचौँ, यहाँ आऊ न, खिच्छु खिच्छु के। गाइज म चाहिँ होस्टेल पनि आइसकेँ। सो आजको दिन यस्तो यस्तो भयो, gym vlog, day out vlog भयो क्या आजको दिन त। बिहान जिम गएँ, फ्रेस भएँ, आएँ, खाना खाएँ, बाहिर गएँ। अनि म चाहिँ कति अघि भनिहालेँ नि 6 बज्न लागेको थियो कि म बाहिर निस्किँदा, किन भन्दाखेरि दिउँसो त यति गर्मी हुन्छ, यति गर्मी हुन्छ। मलाई मात्रै यति गर्मी हुने हो कि हजुरहरूलाई पनि हुन्छ कि? काठमाडौँमा यस्तो गर्मी छ, झन् तराईतिर कस्तो होला भगवान्, I can't even imagine के। यो यतिको त गर्मी भनिँदै भनिँदैन कि, लाइक इन कम्पेरिजन टु तराई होइन। सो या गाइस, अब धेरै नबोलिकन भिडियो यहाँ इन्ड गर्छु। अनि अहिले चाहिँ मोमो खाँदैछु। आज मैले खाना नखाएको, सरी होइन डल्यो। This is from Sandar momo, chicken momo. Fork नै हालिदिनु भन्नुहोस्, स्पुन मात्रै छ अनि हातले खाँदैछु हो। So yeah guys, keep loving, keep supporting and make sure to hit the subscribe button guys. So अब चाहिँ भिडियो मैले यहाँ इन्ड गरेँ है त। Bye bye, see in my next vlog.